बाबा हेर्नु त, A1, एउटा बिग्रिया छैन।
खतरा भएछ। एउटा बिग्रेन।
यहाँ ढोका त खुल्लै रहेछ। यहाँ के गरेर होला मेरो बुढा चाहिँ?
पातलो गरेर सुकाउँदाखेरि त गुन्द्रुकै पो नदेखिने रहेछ।
अबै कस्तो देखेको। झमक्कै बेलुका भइसक्यो, त्यो पनि यति बेलुका चटपटे खानुपर्ने रे। सुकाउँदाखेरि टुक्राउने हो नि है अब।
सुकाउँदाखेरि हुन्छ।
हेलो साथीहरू, गुड मर्निङ, सम्पूर्णलाई स्वागत छ फेरि पनि हाम्रो न्यू ब्रान्ड भिडियोमा। म लक्ष्मी अनि यहाँ मेरो बुढो हुनुहुन्छ प्रकाश बहादुर राई। अनि स्वागत छ तपाईँहरूलाई। बिहानको 8:30 बज्यो अनि हामीले चाहिँ 2 दिन ग्यापपछि फेरि भिडियो कन्टिन्यू गरेका छौँ। अब कन्टेन्ट पनि हुँदैन, त्यसैमाथि ठ्याक्कै हिजो तपाईँहरूले हाम्रो शनिबारको भिडियो हेर्नुभयो, आज चाहिँ मङ्गलबार भइसकेको छ र आज चाहिँ 2081 8को महिना 18 गते। अनि कारण चाहिँ मेरो हस्बेन्ड सन्चो थिएन, 2 दिन चाहिँ उहाँ बिरामी एकदम, एक दिन चाहिँ मेन ज्वरो सोरो आयो, चिसो सिसो लागेर, अनि त्यसपछि अनि रेस्ट लियो हामीले।
त्यसो लागेर।
सो आजदेखि चाहिँ अब भ्लग कन्टिन्यू गरौँ। अब डेली हुन्छ कि ग्यापमा हुन्छ कि सकेसम्म डेली लिएर आउने कोसिस गर्छौँ, तर के गर्ने अब कन्टेन्ट पनि हुँदैन अनि यदि अनि फेरि टाइम पनि हुँदैन क्या। किन भन्दाखेरि अब तपाईँहरूलाई थाहा छँदैछ, अब 10-4को ड्युटी गर्दा बेलुका आउँदाखेरि अँधेरो भइसक्छ अनि फेरि बिहानको टाइम त के गर्दा भ्याउँछ, अनि केही कन्टेन्ट नहुँदाखेरि के दिने भन्ने हुन्छ होइन। सो तैपनि आज हामी आएका छौँ बुढाबुढी होइन। अनि ओके, अब हामीले डेली एक्टिभिटिजहरू सकायौँ अनि खानामा बनिसकेको छ खाना। अनि त्यसपछि अनि मासु भनेको छ। मासु चाहिँ मेरो बुढोले हिजै लिएर आउनुभएछ, बेलुका सन्चो भयो होला भनेर लिएर आउनुभएछ। अनि तैपनि मैले चाहिँ अब आज एक दिन चाहिँ नखानु बुढो, भोलि बिहानदेखि खानु भनेर भने। अनि बेलुका चाहिँ मैले मात्रै खाएँ। अनि अहिले चाहिँ अनि अब बुढाबुढी खाने। ओके होइन त। अब हिजो चाहिँ मम्मी आउनु भएको थियो हिजो सोमबार बजार गर्नको लागि। यसको एउटा साथी चाहिँ मम्मीलाई पठाइदियो होइन। यो अचार चाहिँ मम्मीलाई पठाइदिएँ। दुईवटा मात्रै छ, दुईवटा मात्रै छ। यसलाई चाहिँ अब घाममा सुकाउनु पर्छ। ओके साथीहरू, भिडियोमा अन्तिमसम्म जोडिरहनु। अरू के भन्नु र यहाँहरूलाई। साथीहरू, हामीले चाहिँ त्यो गुन्द्रुक हालेको थियो नि अस्तिको सोमबार। अनि त्यसपछि अनि मम्मी हिजो आउनुभयो। मेरो बुढोले चाहिँ युट्युबमा हेर्नुभयो अरे 10-15 दिन राख्नुपर्छ भनेर। फेरि अनि मम्मी चाहिँ हिजो आउनुभएको थियो। अनि हिजो आउनु हुँदाखेरि चाहिँ अनि मम्मीले के भन्नुभयो भने 10-15 दिन होइन, तोरीको गुन्द्रुक त 5 दिनै निकाल्दा नि हुन्छ भन्नुभयो। अनि हामीले त आज कति 8 दिन भइसक्यो है, 8 दिन भइसक्यो निकालेको थिएन।
8 दिन भइसक्यो।
बुढोको कुरा अनुसार चाहिँ 10 दिन राखौँला भन्ने सोचेको थिएँ। फेरि मम्मीले 5 दिनमा हुन्छ भने, बाबा उ त्यता सार्नु, 5 दिनमा हुन्छ भन्नुभयो। अनि त्यही भएर चाहिँ अब आज चाहिँ अनि गुन्द्रुक निकाल्न थालेको। हेरौँ अब के छ। उतै उतै लिएर हिँड्नु बुढा, होइन त्यो चाहिँ राख्नु नि त्यहाँ। जाऊ। अनि अब चाहिँ आज चाहिँ गुन्द्रुक निकाल्न थालेको। अनि ए गुन्द्रुक निकालेको पनि तपाईँहरूलाई जानकारी दिउँ न भनेर। खै
निकाल्नु।
अँ निकाल्नु त कस्तो भएछ,
खतरा।
खतरा। लिनु ल, म निकाल्छु, तपाईँ भिडियो बनाउनु। ल। यो चाहिँ तन्नामा चाहिँ सुकाउनका लागि साथीहरू यो सजिलो हुन्छ। हामीले यसरी राखेको थियो कि। आमा खतरनाक भएछ क्यारे बाबा, हेर्न त। कस्तो खतरा बास्ना आएको।
हो,
वा रे भगवान्। आहा बाबा हेर्नु त, A1, एउटा बिग्रिया छैन।
खतरा भएछ। एउटा बिग्रेन है। वा देखाइ त।
साथीहरू हेर्नु त, देखा बाबा। आमा
ओहो, अहिले पो बास्ना आयो त।
बास्ना आयो।
हो,
यसलाई निचर्छ जस्तो लागेको थियो होइन बाबा?
खोइ थाहा छैन।
हो निचर्छ। अनि त्यसपछि अनि निचर्दै यस्तो फोड्दै गर्ने हो कि धेरै।
खतरा भएछ, दामी भएछ।
अँ बाबा यहीँ हालिदिउँ, केही हुँदैन, यसले त फोहोर हुने भयो त न।
हुन्छ, हुँदैन, हाल। दामी भएछ।
निचार्नु चाहिँ एउटा कचौरा ल्याउनु पर्ला है क्या बाबा? त्यसो पर्छ है।
त्यस्तै गर्नु पर्ला है।
म लिएर आउँछु कचौरा ल।
अँ ल, जानु जानु, भिडियो बनाउँदै जानु न, जानु। यो नानी।
बाबा।
बाबा, हामीले चाहिँ अलिक कुच्याएन चाहिँ कि यो सुकाउँदाखेरि टुक्राउने हो? अच्छा, सुकाउँदाखेरि टुक्राउने हो नि है अब?
सुकाउँदाखेरि हुन्छ।
ल, गढीमाईको चिनो ल्याउन हिजो मम्मीले पनि ल्याइदिनु भएको छ साथीहरू गुन्द्रुक त। मम्मीले थोरै ल्याइदिनु भयो यसपालि। उयो तोरी नै हाम्रो घरमा पनि पातलो भयो अरे, अनि त्यही कारणले गर्दाखेरि। ओ भाइ, एउटै खेर राखेन है।
अँ, दामी भएछ।
तर टन्नै हुन्छ क्या हो?
टन्नै होला।
यो उयो भएर के बाबा, छिपेको भएर।
छिपेको भएर है।
अँ, उयो। ओके, भिडियो त कन्टिन्यू गर्दा धेरै लामो होला है। अब यो निकाल अनि त्यसपछि भेट्छु तपाईँहरूसँग साथीहरू ल।
ओके।
हस्। साथीहरू, हामीले चाहिँ गुन्द्रुक झिकिसक्यौँ। अनि त्यसपछि यसको पानी चाहिँ यति निक्ल्यो। यो पानी चाहिँ निचर्नुपर्छ अरे। मम्मीलाई पनि फोन गरेर सोधेको। अनि यसलाई चाहिँ अब मस्तले यसको लट्टा फोड्नुपर्छ अरे। कपाल परेछ है, अब एउटै रुम छ, पर्छ नि। लट्टा फोड्नुपर्छ अरे, मजाले फोड्नु अरे बाबा यो, नत्र उयो हुन्छ के, डल्लो डल्लो पर्छ साथीहरू। यति हो बाबा, फुर्र फोड्दै सुकाउँदै गर्नु नि यताउता। माथि लग्ने होइन एकैचोटि? ए ल ल, त्यसो भए। यो ठुल्ठुलो तोरी भएर कस्तो मोटो मोटो भएको है।
चाखो अलिकता।
चाख्नु त। फुत्त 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 भगवान्लाई होला भने त आफ्नै मुखमा फुत्त।
म त फुत्त भनेको।
कस्तो रहेछ? अमिलो छ?
छ।
हो, दामी छ। खोइ दिनु न, मैले त तपाईँको मुखै निकालिनु छु। त्यत्रो मैले खान सक्दैन।
गजब।
गजब। अबै कति अमिलो, दामी बाबा।
गजब।
जानु ल, माथि लगेर सुकाउनु। ल, हात धुनु पहिला अनि उतैबाट। आहा, कस्तो टेस्टी है साथीहरू। हामीले चाहिँ अब यसलाई चाहिँ यतिको अचार बनाएर पनि खान सकिन्छ। अब यसलाई चाहिँ माथि लगेर सुकाउनु पऱ्यो, किनकि म पनि हुँदिनँ, अनि त्यसपछि हस्बेन्ड पनि आफ्नो काममा व्यस्त हुन्छ। अनि त्यही भएर माथि छतमा लग्यो भने ढुक्कै हुन्छ। बाबा, माथि लगेर सुकाउनु ल, म चाहिँ जाँदिनँ, खाना पस्किन्छु, ढिलो हुन्छ। ल है, सुकाएर आउनु, अनि तपाईँहरूलाई चाहिँ भरे देखाउँछु कस्तो भएछ भने। बाबा, मजाले लट्टा फोडेर सुकाउनु ल। ओके साथीहरू, ल।
गुन्द्रुक चाहिँ यसरी राखियो, यसरी राखिएको छ। छतमा घाम पर्छ भनेर चाहिँ यहाँ सुकाउनु लिएर आएको। अब म यसलाई मजाले फिजाउँछु तनाभरि, अनि तपाईँहरूलाई देखाउँछु है त। अब पातलो गरेर सुकाउँदाखेरि त गुन्द्रुकै पनि नदेखिने रहेछ, तन्ना चाहिँ देखिने रहेछ, गुन्द्रुक चाहिँ नदेखिने रहेछ। ल, मजाले सुकाइयो गुन्द्रुकभरि, गुन्द्रुकभरि रे तन्नाभरि। सूर्यदेव त्यता हुनुहुन्छ, हाम्रो गुन्द्रुक यता हुनुहुन्छ। अनि भरेसम्ममा सुक्छ भन्ने हामीले आशा गरेका छौँ। हामी बुढाबुढी मिलेर बनाएको पहिलोचोटिको गुन्द्रुक। ल साथीहरू, अब गएर तल भेटौँला बुइसाङमै।
साथीहरू, मेरो हस्बेन्डले चाहिँ गुन्द्रुक सुकाएर आइसक्नुभयो। अब चाहिँ हामी खाना खान लाग्यो। खाना मैले अघि भनिसकेँ, चिकन छ, त्यसपछि अनि खाना छ, अनि त्यसपछि अनि ओके, अब खाना खान्छौँ। फेरि स्कुल जाने रेडी भएपछि तपाईँहरूलाई भेट्नेछौँ होइन, फेरि स्कुल जानै पर्यो। ओके, ल ल। भयो बाबा। साथीहरू, म चाहिँ रेडी भइसकेँ। अनि त्यसपछि अब चाहिँ जान लाग्यो। खाना खायो होइन, मुखमा ल्वाङ हालियो अनि गयो। बाबा, यो चाहिँ फेरि राख्नु नि है, फेरि यो ढुङ्गाहरू राख्नु, फेरि मान्छे कचकच खानुपर्छ है। ल ओके साथीहरू, अब स्कुल जानु लाग्यो। म त हिँडेर जान्छु, अचेल बाबा त्यहाँ पनि रहेछ है इँटा। ल ओके साथीहरू, ल बाई बाई भनिदिनु, बाई बाई भनिदिनु। हस् हस्। आइपुगेँ साथीहरू स्कुलबाट। यहाँ ढोका त खुल्लै रहेछ, यहाँ के गरेर होला मेरो बुढा चाहिँ।
चप्पल त यस्तो हजुर हो। लाइन गएको? ए, बाहिरबाट आउँदाखेरि त कस्तो अँधेरो देखाएको के। आइपुगे साथीहरू, यत्तिकै दिन स्कुल गएपछि त दिन बितेको थाहा नै नहुने, कति चाँडै क्या दिन बित्यो होइन, आफ्नो समय गएको नि। बाबा, अर्को बत्ती बाल्नु न, कस्तो अन्धकार छ त। ओ नमः शिवाय। तपाईँ गुन्द्रुक हेर्न गए त माथि कस्तो भएको छ?
ए, झिरिप्पै त भएको छैन।
झिरिपै भएको छ? बाबा, तर अब त ल्याउनु पर्छ नि, उयो शीत पर्ने बेला भयो। जानु त लिएर आउनु, अनि साथीभाइहरूलाई देखाउनु पऱ्यो अरे क्या है। ल ओके साथीहरू, आइपुग्यो। अब फ्रेस हुनु पऱ्यो, फ्रेस हुनु पऱ्यो होइन, दिनभरिको थकाइ लागेको छ। Okay, okay.
Okay.
Okay. Okay. हस् साथीहरू, मेरो बुढोले चाहिँ गुन्द्रुक लिएर आइसक्नुभयो, तर राम्रोसँग सुकेकै रहेनछ। बास्ना चाहिँ A1 है, कस्तो मिठो।
50% सुक्यो बाबा?
अँ, 50%। हेर्नु साथीहरू, गुन्द्रुक। अबै कस्तो देखेको। ल, यो त अझै साथीहरू, यसलाई त सुकाउनुपर्छ अनि झिरिप झिरिप यसरी गर्नुपर्छ नि। यी बाबा, यो डल्लो फुटेन भने यस्तो हुन्छ कि, यसलाई फोड्नु त। इ, यो डल्लै भएको छ, फोड्नु न। हो, त्यस्तो हुन्छ। त्यही भएर यस्तो यी बाबा।
एउटा एउटा गरी सुकाएको बाबा, हेर त।
यी यहाँ पनि छ।
एउटा एउटा गरी सुकाएको मैले।
साथीहरू, हाम्रो गुन्द्रुक चाहिँ यस्तो भइसक्यो। अझै यसलाई त एक दुई घाम सुकाउनु पर्छ।
अँ, एकदम सुकाउनु। 50% सुक्यो बाबा।
50% सुक्यो। अब मेन यो सुक्न गाह्रो, त्यसपछि अनि ठिक्क हुन्छ। अनि यसलाई जुरुप जुरुप बनाउने। कस्तो मिठो बास्ना छ है। फर्स्ट टाइम बनाएँ यार।
फर्स्ट टाइम बनाएको पनि बुढाबुढी।
खोइ सुँघौँ। आहा, मिठो भएको छ है।
अब त बनाउन जानिहाल्यौँ क्यारे, अब त बनाउने।
बास्ना। अँ, फेरि त्यो दिन कस्तो के, कति सस्तोमा पाएको के, अनि हामीसँग ठाउँ नभएर अझै यतिमै लिएर आएको है।
अझै ल्याउँथ्यो नत्र त।
अझै ल्याउँथ्यो नत्र भने त। ओके साथीहरू, हाम्रो गुन्द्रुक पनि रेडी भयो। रेडी भयो भन्नाले अब 50% भयो। अब यो रेडी भएको जस्तै हो, भोलि सुकाउँदा है, भोलि बिहानै लगेर सुकाउनु
यसको आधी भयो भने एक डब्बा त हुन्छ है।
हुन्छ, हुन्छ, मजाले हुन्छ, टन्नै हुँदो रहेछ है। ओके साथीहरू, ओके साथीहरू, मेरो बुढो यहाँ हेर्नु न, यहाँ चटपटे खानुपर्ने अरे। यति बेलुका यहाँ हेर्नु, झमक्कै बेलुका भइसक्यो, त्यो पनि यति बेलुका चटपटे खानुपर्ने अरे। अनि त्यसपछि अनि मलाई यतिकै जाउँ भन्दै हुनुहुन्थ्यो, अनि मलाई आज हिँड्नै मन लागिरहेको छैन, अल्छी लागिरहेछ, थकाइ लाग्यो। अनि त्यही भएर अनि बुढोलाई नै फेरि स्कुटी लिएर पठाएँ। अनि उहाँले चटपटे लिएर आउनु भएको, अब बिरामी भइदियो, खानु पाउनु भएको छैन। त्यो सिल्भर प्ले बटनको त्यो अर्डर दिनु जाँदा के गर्नु जाँदा है, त्यतिखेर खाइदिएको, खाएको छैन। अनि त्यसपछि खाने अरे, लु जानु त्यसो भए भनेर अनि पठाएँ। यहाँबाट यहाँ चटपटे खान थाल्दै हुनुहुन्छ। मैले त स्कुलमा खाजा खाएर नै आएको छु, म त्यति खाँदिनँ। लु खानु ल, ओसिन्छ न बाबा। ल। साथीहरू, बेलुकाको खाना चाहिँ रेडी भइसकेको छ। अघि भर्खर मेरो हस्बेन्डले पनि चटपटे खानुभयो। त्यसपछि मैले पनि अलिअलि खाजा स्कुलमै खाएर आएको थियो। अनि दिन छोटो भएर खाना खाउँ कि नखाउँ, खाउँ कि नखाउँ जस्तो लागिरहेको थियो। तैपनि मम्मीले हिजो चाहिँ गुन्द्रुक लिएर आइदिनु भएको थियो। अनि त्यही भएर त्यो गुन्द्रुक देखेर कस्तो खान मन लागिरहेको थियो। अनि त्यसपछि अनि नयाँ चामलको भातसँग त गुन्द्रुक एकदम मिठो लाग्छ। अनि त्यसपछि है गुन्द्रुक बनाऊँ न त भनेर थोरै मात्र रेडी गरेको खाना र गुन्द्रुक एकदम बाक्लो गरेर गुन्द्रुक बनाउनु मिठो लाग्छ। अनि यहाँनिर चाहिँ मुला र धनियाँको अचार, मलाई यो एकदम मनपर्छ यो सिजनमा। सो यही खान लागेको अहिले चाहिँ। अनि त्यसपछि सो यति नै, अरू त के भन्नु, अब आजको भिडियो पनि यतिकै भयो। अब खाना खाने सुत्ने त्यही हो। सो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभयो, त्यसको लागि thank you so much. भेट्नेछौँ हामी नेक्स्ट भिडियोमा। हस्, त्यतिन्जेलसम्म जोडिरहनु लक्ष्मी एन्ड प्रकाश युट्युब च्यानलमा। बाबा बाई भनिदिनु। हस् साथीहरू, bye, have a good night.